टोपी लाएका पारी पारी आएका ढाका टोपी लाएका तिनै होलान् हाम्रा बाबा लिन आएका, तिनै होलान् हाम्रा बाबा लिन आएका। खानेकुरा चाहिँ लु अरे स्टोरी पुगेन। दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार। यहाँ पुगेन भन्दै म दैव संजोग लै लै दोर्खान भेट भएको खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार।
हामीहरू चाहिँ दर खानको लागि चाहिँ रेडी भएर चाहिँ बस्यौँ। अब खायौँ ल।
हेलो एभ्रिवान, नमस्ते, जोरले स्वागत छ गाउँघर च्यानलमा। तपाईहरू सम्पूर्ण मेरो युट्युबमा जोडिनु भएको युट्युब फ्यामिलीहरूलाई आज पनि फेरि अर्को नयाँ भिडियो लिएर आइसकेको छु र विशेष गरी आजको भिडियो चाहिँ तीज विशेष भिडियो रहेको छ र आजको दिन चाहिँ शनिबार हामी सबैजना मिलेर चाहिँ भेटघाट गर्ने, रमाइलो गर्ने सरसल्लाह गरेको छौँ। त्यही भएर म चाहिँ बिहानै घरको कामहरू सकेर अब जानुपर्ने छ। त्यही भएर छिटो छिटो गर्न चाहिँ म यहाँनिर घरको कामहरू गरिरहेको छु। अनि अहिले चाहिँ म चुल्हा लिप्दैछु। अनि अब एकछिनमा चाहिँ खाजाहरू खानाहरू बनाइसकेर चाहिँ हामी रमाइलो गर्नको लागि जानेछौँ। हेर्दै गर्नुहोला आजको तीज विशेष भिडियो के कस्तो हुन्छ। अनि अन्तिममा भिडियो हेरी कमेन्ट पनि गरिदिनुहोस् है त, के कस्तो लाग्छ हजुरहरूलाई। म चाहिँ अहिले यहाँनिर सेलरोटी पोल्दैछु। मैले चाहिँ हिजो नै पिठोहरू भिजाएर चाहिँ ठिक्क बनाएको थिएँ अनि त्यही भएर अहिले बिहानैबाट चाहिँ सेलरोटी पोल्दैछु।
साथीहरू, मैले चाहिँ घरको कामहरू सबै सकाइसके पछाडि अनि खानाहरू पनि बनाइसकेर खाइसकेर अनि अहिले चाहिँ हामी जाँदैछौँ। अब सबैजना साथीहरूसँग भेटघाट गरेर अनि रमाइलो गर्नको लागि, तिज विशेष रमाइलो गर्नको लागि हामी चाहिँ जान लागेको छौँ। अनि यहाँनिर चाहिँ हाम्रो ब्यागहरू राखिराखेको छौँ अनि सरले चाहिँ बाइक झिक्दै हुनुहुन्छ। अनि अब चाहिँ हामी जाँदैछौँ। हामी चाहिँ सबैजना भेटघाट पनि भइसक्यौँ अनि यहाँनिर सबैजना आफ्नो काममा व्यस्त छौँ। कोही मसलाहरू तयार गर्दै हुनुहुन्छ अनि कोही प्राउनहरू फुलाउँदै हुनुहुन्छ, कोही के आफ्नो कामहरू सबैजनाले गरिरहेका छौँ। सबैजना व्यस्त छौँ अनि साथमा रमाइलो गफगाफ गर्दै पनि हामी चाहिँ कामहरू गरिरहेका छौँ सबैजना मिसहरूसँग। अनि यतातिर चाहिँ हामीले अचार बनाउनको लागि चाहिँ यहाँनिर काँक्रा काट्दै हुनुहुन्छ अनि उता मिसले चाहिँ यो खिरको लागि सामान रेडी गर्दै हुनुहुन्छ। हामी चाहिँ यसरी सबैजना मिलेर आफ्नो काम गरिरहेका छौँ अनि यतातिर चाहिँ हामीले खिर पकाउँदैछौँ। हामीले चाहिँ यहाँनिर खिरमा लगाउनुको लागि यो बदाम अनि त्यसै गरी नरिवल अनि काजुलाई चाहिँ मजाले घिउमा भुटेर रेडी गर्दैछौँ। यसरी हल्कासँगले भुटेर खिरमा लगाउँदा चाहिँ खिरको स्वाद अति नै मिठो हुने भएको हुनाले चाहिँ हामीले यसरी बनाउँदैछौँ।
नमस्कार।
कबासे गएको त्यो पो मलाई त हेर्न मन लाग्छ।
त्यो फर्स्ट हो नि त, फर्स्ट भ्लग हो त्यो।
जे भन्नु न, हिँड्दै गएको अनि त्यस्तो याद,
हो,
कपासेमा त त्यो जतिको
ऊ त पोल भनेको गीत गाउँदै गएको याद त नि किन बिर्सिन्छु र म।
यो एकछिन ल हो गरिदिन्छु म।
हजुर मुछ्नुपर्छ।
कस्तो मजाले काट्नु
त्यो म यस्तो क्या बिजुलीको पोलहरू देख्छ कहिले काहीँ ऊ त पोल भनेको याद आउँछ हिँड्नु।
हिँड्दै तँ त म त जिन्दा।
यो कति लाउनु मिस? यति हुन्छ कि अझै
यति तिनवटा
ल
निकै लाउनु यो मटर?
खानुहोस् ल, कि पनि खानुहुन्छ?
खै के हुन्छ, कतिले पुग्ला त्यही अनुसार गरौँ ल।
होइन, त्यो अलिको चाहिँ यो उयो छ नि डाटा।
अँ
अलिक लगाउँ न अलिक,
होइन,
फेरि धेरै नमिठो हुन्छ नि मटर त।
धेरै मटरले जितो भने फेरि मिठो हुँदैन नि।
हुन्छ, यति हुन्छ होला नि,
अँ धेरै मटर भयो भने फेरि मिठो हुँदैन।
त्यति नै हुन्छ होला। अहिले थपौँ न, पुगेन भने बरु है।
हुन्छ,
कति छिटो तिज आउँदो रहेछ है मिस, साँच्ची भनेको पोहोर अस्ति जस्तो लाग्थ्यो है।
हो त। यही ठाउँमा रमाइलो गरेको होइन
अस्ति भाउजूले सेयर उ गर्नुभएको थियो, स्टोरी हाल्नु भएको थियो त पवित्र भाउजूले क्या, त्यहाँ थियो नि सबै हाल्नु भएको थियो।
हो। सानो सानो पिस भएछ क्या नि, त्यही भएर पनि त अलिक सानो। हाम्रो मिसहरू चाहिँ यतानिर पुरै थाल भाँडा सरसफाइतिर लाग्नु भएको छ है।
चम्चाउने चम्चाउने।
हामी भाँडा
एक आडी एकैछिनमा टलाक टिलिक्क पारेर पनि लिएर हिँड्नुभयो।
भाँडाकुँडा चाहिँ हामी चाहिँ एकदम
Ranju sister, Asmita miss, Sunita miss,
ए यहाँ एउटा बटुका र त नि। Hello नमस्ते सबैजनालाई।
ह्याप्पी तिज।
thank you.
अन्त ल्याउनु भयो होला दुइटै।
आज चाहिँ हाम्रो विशेष गरी चाहिँ
दुइटै बिर्सिनु भएछ। डर
महिलाहरूको मान चाड हरितालिका तिजमा चाहिँ यहाँ हाम्रो मिसहरू चाहिँ पुरै खटिराख्नु भएको छ।
महान हरितालिका तिज।
अनि लु Ranju sister के
Hello, happy Teej Sunita miss. Happy Teej. Happy Teej. म चाहिँ अचार बनाउँदैछु।
म चाहिँ अचारवाली भनेर। यता हाम्रो शर्मिला मिसको पनि धमाधम छ फेरि उहाँको चाहिँ।
हाम्रो यहाँ एकदम स्पेसल चिकन पाक्दैछ।
म चाहिँ अहिले भर्खरै आउनु बित्तिकै फेरि आउनै नपाइकन। हेलो हेलो नमस्ते। हाम्रो चाहिँ आज के पो हो दर खाने कार्यक्रम।
तिजको दर खाने दिन मलाई।
हाम्रो चाहिँ ह्याप्पी तिज। नानी बाबुहरूको चाहिँ यहाँनिर हेलो ह्याप्पी तिज। कति खुसी हुँदैछ यहाँनिर ऊ दिएर। हाम्रो शर्मिला सिस चाहिँ यतातिर अचारको लागि चाहिँ एकदम हामी चाहिँ यहाँ
यति भन्दा अटेन त है।
खिरको लागि चाहिँ यो तयारी अब खाने खाने बेला हुँदैछ हाम्रो चाहिँ आजको यो।
ढाका टोपी लाएका पारी पारी आएका, ढाका टोपी लाएका, तिनै होलान् हाम्रा बाबा लिन आएका, तिनै होलान् हाम्रा बाबा लिन आएका। खानेकुरा चाहिँ लु अरे स्टोरी पुगेन। दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार।
यहाँ पुगेन भन्दै म
दैव संजोग लै दर्खान भेट भएको खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछौ हजार। ल के भन्न चाहनुहुन्छ त सुनिता मिस? अब तपाईँले चाहिँ आफ्नो कुरा राख्नु पर्यो।
हेलो सबैजनालाई नमस्कार। अनि यो महिलाहरूको महान चाड हरितालिका तिजको सबैजनालाई शुभकामना भन्छु है म चाहिँ।
जानु तपाईँ पनि।
2 घन्टा भाषण
अनि सावित्रा मिस के भन्न चाहनुहुन्छ, हजुरलाई कस्तो लागिरहेछ?
हजुर, सबैजनालाई म चाहिँ ह्याप्पी तिज भन्न चाहन्छु।
अस्मिता मिस?
मैले सम्पूर्णलाई ह्याप्पी तिज। अनि तिजमा रोटी खाएको थिएन, रोटी पनि खान पाइँदो रहेछ यहाँ सावा कचौरीमा चाहिँ।
हजुर। रविन सर?
हाम्रो त चाडपर्व होइन, तर बोलाइहाल्नु भयो, राम्रोसँग खाइँदैछ। ह्याप्पी तिज सम्पूर्णमा।
म जान्छु नि त, ल्याउनु।
रञ्जु सर,
ए प्रदीप सरलाई पनि ल।
बस्नु बस्नु।
प्रदीप सर भिडियो देख्नु भएन नि सर त।
सर रवि ऊ प्रदीप सर चाहिँ।
के भन्न चाहनुहुन्छ त, हजुरलाई कस्तो लागिरहेछ? पोहोर पनि यसै गरी मनाएको थियौँ, अहिले पनि यसै गरी मनाउन पाइयो है। सदाबाहार चाहिँ यसै गरी मनाउन पाइयोस् है सर।
रन्जु सिस्टरको इन्टरभ्यू सक्यो।
ह्याप्पी तिज सम्पूर्णमा नमस्कार।
भयो।
भएको अवस्था छ हाम्रो मिना दिदी, सुनिता मिस पनि पसिनै पसिना हुनुभएको छ नाचेर गलेर। यता हाम्रो सरु पनि गलेर हैरान नाचेर, यता अरू चाहिँ नाच्दै हुनुहुन्छ।
पीडामै भए नि जो जहाँ रहे नि खुलेरै हाँसौँ आज। भोलिको दिनदेखि छँदैछ काम थाती।
अब हाम्रो चाहिँ खाने प्रोग्राम हुँदैछ होइन। आन्टी कस्तो बन्यो त हौ आजको?
एकदम मिठो आजको दर।
उता हाम्रो सर मिसहरू। वरपर छौँ।
It is all of you.
Thank you sir.
Cheers Teej A Teej.
Happy Teej.
खाँदैछौँ हामी धमाधम।
स्पेसल thanks हाम्रो मिसलाई।
Thank you.
भयो म त ऊ अचार त मेरो भइन्छ त।
Happy Teej. Happy Teej.
Happy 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 Teej 2082।
खानु अचार।
यहाँ हेर्नुहोस्, हामी चाहिँ खाँदैछौँ धमाधम।
रबिन सर।
नमस्कार मिस, नमस्कार।
शारदा सिस्टर, हजुर के भन्न चाहनुहुन्छ तिजको उपलक्ष्यमा?
एकदमै राम्रो भएको छ, एकदमै टेस्टी छ है।
हजुर, यता मिना म्याडम के भन्न चाहनुहुन्छ?
सम्पूर्णलाई ह्याप्पी तिज भन्न चाहन्छु।
ल, हाम्रो एकजना राम्री सिस्टर हुनुहुन्छ त्यहाँ बिचमा, उहाँ के भन्न चाहनुहुन्छ रन्जु कोइराला?
देश विदेशमा बस्नुहुने नेपाली चेलीबेटीहरूको महान चाड नेपाली तिजका ह्याप्पी तिज भन्न चाहन्छु र पोहोर पनि हुनुहुन्थ्यो नि भाउजू अनि मेरो माइजू, उहाँलाई पनि धेरै धेरै सम्झिन चाहन्छु।
हजुर। हजुर। तिज। हजुर। हजुर।
ह्याप्पी तिज।
सुनिता मिस।
म पनि त्यही हो सर, अब सबैजनालाई ह्याप्पी तिज भन्न चाहन्छु अनि सबै महिला
अब यता हेमा मिसको पनि सुन्नु पऱ्यो नि त, अब के भन्न चाहनुहुन्छ?
मेरो पनि त्यही हो, ह्याप्पी तिज सबैजनालाई। म चाहिँ खानुमा व्यस्त छु, धेरै भन्नु पनि।
हस्। र फाइनली गाइज, हामी चाहिँ 82 सालको तिजको एउटा लगभग होइन मध्याह्नतिर छौँ। यो तिज चाहिँ एकदम सौहार्दपूर्ण र यो तिज अविस्मरणीय रहोस् होइन। यो तिज विशेष गरी सद्भाव एउटा चाहिँ माइती चेली बिचको होइन एउटा दुःख साटासाट, छोरी चेली छोरी चेली बिचको चाहिँ दुःख साटासाट गर्ने एउटा माध्यम बनोस्। र होइन यो तिजको अवसरमा सम्पूर्ण होइन देश विदेशमा रहनुभएका दिदीबहिनीहरूमा हाम्रो सम्पूर्णको तर्फबाट एकमुष्टमा तिजको ह्याप्पी तिज भन्न चाह्यौँ है गाइज।
हाम्रो चाहिँ यस्तै यस्तै रमाइलोको साथमा नै आजको तिज विशेष कार्यक्रम चाहिँ सकियो। अनि फेरि पनि सम्पूर्ण आमा दिदीबहिनीहरूलाई 2082 सालको तिजको हार्दिक हार्दिक शुभकामना भन्न चाहन्छु। साथमा सम्पूर्ण मिसहरूलाई अनि आदरणीय आन्टी, त्यसै गरी सन्जु सर, रबिन सर लगायत सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै बिदा हुन।